लठेपुरी टाइप के हुन्छ नि, सुस्त मनस्थिति भएको बच्ची रहेछ। अनि उसकी आमाले चाहिँ कहिले पनि मेरो छोरी लाटी अथवा सुस्त मनस्थिति छ भन्ने स्वीकारै नगर्ने। म यति बाठी आमाको छोरी कसरी सुस्त हुनसक्छ भन्ने स्कुलमा गएर लडिरहने, कहिलेकाहीँ थाहा पाउँदैन। अनि छोरी सुस्त मनस्थितिकै, अनि उसले के चाहिँ सिकेको रहेछ भने उसलाई त्यो पनि के अरे ती साथी जसले मलाई सुनाए, I love you sir भनिरहने रहेछ। त्यो टिचर अलि होला उसले अलिकति प्रेम देखायो होला। अनि त्यो बेला भर्खर भर्खर पेट पेट तार्ने त्यो मोबाइल आएको त नोकिया 100 होइन, 1100 टाइपको। अनि बेला बेलामा I love you sir भनेर अज्ञात नम्बरबाट आउँदो रहेछ मेसेज। यो कसको मेसेज हो यो? अब I love you sir भन्ने आज कुनै तरुनीकै होला, अलिक ठुलै मान्छेको होला भन्ने दङ्ग पनि पर्ने। अब कसैलाई सोधौँ भने पनि फेरि हाँजो हाल्ला साथीले, साथी पनि अगुवाई, स्कुलमा त गाह्रो हुन्छ नि त। अनि उसले मन मनमा राख्दो रहेछ, लु मन भयो, अब फुस्काउन पनि मन छैन, भनिहाल्न पनि गाह्रो। अनि ऊ चाहिँ अलिक चर्ता पूर्जा स्कुलको एकाडेमिक कोअर्डिनेटर हो कि के इसी कोअर्डिनेटर। अनि प्यारेन्ट्स डे आउँदाखेरि प्रिन्सिपलले ठुलो मिटिङ यसै गरी दिनुभएछ र भन्नुभएछ मलाई, सर यो प्यारेन्ट्स डेको इन्चार्ज तपाईँ, हामीले 4-5 लाख रुपियाँ खर्च गर्ने त्यो बेलामा सर खर्च गर्ने कार्यक्रम यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, बुलन्द हुनुपर्छ। त्यो प्रिन्सिपल अहिले चाहिँ एनपेप्सनको राष्ट्र अध्यक्ष हुनुहुन्छ। यो पेप्सनमा छ कि एनपेप्सनमा? के हजुरले चिन्नुहुन्छ नि क्लास, त्यहाँको घटना मैले भएको घटना। अनि ती एकाडेमिक कोअर्डिनेटर चुरी फुरी गरेर पुरा लागेछन्, अब बेस्ट बनाउनु पर्यो। त्यो बेस्टमा एउटा चाहिँ के रहेछ भने बच्चाहरूको कविता वाचन पनि राख्ने, कविता वाचन हुन्छ भनेर बच्चालाई गएर भन्ने, बेस्ट सेलेक्सन गर्ने। अनि त्यो लठेपुरी बहिनीले पनि एउटा कविता लेखेछ, कठमा चमल सकल भकल मरल के के लेखी, अब I don't know है, अब उसले यस्तो लेखी कि त्यो केही होइन के। अनि उसले लगेर कटक सरलाई दिन्छ, सर म पनि कविता भन्छु नि। यसो हेर्नुभयो सरले, कविता त छैन। अनि उहाँले भन्नुभएछ तिमी यसो गर, यो कविताको पाटो चाहिँ गणेश सरले हेर्नुहुन्छ, उहाँलाई देखाउनु भनेर उम्किनुभयो। अनि गणेश सर कहाँ आइदियो, गणेश सरले यसो हेर्नुभयो, कविताको त क पनि छैन। यसो गरेर यो चाहिँ महेश सरले मतिर आयो। अनि घुम्दै घुम्दै त्यो कुनै कहाँ पुग्यो, त्यो भने उसले बुझी कविता रिजेक्ट भयो। कार्यक्रम भयो, कार्यक्रमको दिन अगाडि आएर बसेकी छे, आमा पनि छेउमा छन्, प्यारेन्ट्स डेमा त आमा आउँछ नि त। अनि हरेक प्यारेन्टलाई मेरो बच्चाले चाहिँ के गर्यो भन्नेमा ध्यान हुन्छ। हेर्नुहोस्, यो बुझ्नुपर्ने हामी टिचरहरूले क्या, अर्को बच्चाले कस्तो नाच्यो भन्नेमा त्यति ध्यान हुँदैन। अनि ती डाक्टर बिमला, डाक्टर हो फेरि आमा, हेरिरहेछिन् उनकी छोरीको त कहिले पालो आउनेवाला छैन, त्यो अन्तहीन पर्खाइ। अनि त्यो छोरीले हरेकपल्ट कसैले नाचेपछि ताली मारेकी छे, हरेकको कवितामा ताली मारेकी छे, हरेकको गीतमा ताली मारेकी छे, यति तालीमा मग्न छे, ठगिरहेको पनि चेतना छैन उसलाई। अनि लास्टमा उसको पालो आयो। कार्यक्रम यस्तो बुलन्द भयो कि चर्चामा गयो, वो यस्तो पो हुनुपर्छ त प्यारेन्ट्स डे भन्ने कुरो भयो। कटक सरलाई त पुरा अबिर जात्रा गरेर फुलमाला लगाएर हिरो त्यो कार्यक्रमको कटक सरै यहाँ नेपाल थाहा भएको। अनि बैठक पनि भएछ भोलिपल्ट, समीक्षा बैठक, यस्तो राम्रो गर्नुभयो भनेर प्रशंसा गरेछन् टिचरहरूलाई पिकनिक। तर त्यसै दिन कार्यक्रम सकिएपछि जब डिस्पर्स भयो मिटिङ अनि क्लास त्यो दिनको कार्यक्रम, अनि त्यो गेटबाट निस्केर त्यो टिचर पनि अगाडि जाँदै, अनि त्यो केटीले पर्खेर बसेको गेटमा। अनि त्यो केटीले केही भनेन, उसले भन्न जान्दै जाने, सर कङ्ग्रेचुलेसन्स भनिदियो। रहेछ कहाँ छ कथा, सर कङ्ग्रेचुलेसन्स। त्यो टिचरलाई त 100जनाले कङ्ग्रेचुलेसन भनेका थिए नि, प्रिन्सिपलले पनि भनेका थिए, सहकर्मीले पनि भनेका थिए, अरू विद्यार्थीले पनि भनेका थिए, बडो आनन्द भयो। त्यो सुषमाको कङ्ग्रेचुलेसन्स आजसम्म गाडिएको छ खिल भनेर उसले मलाई भन्यो, किन सर त्यो एउटा लाठी लठेपुरी केटीलाई कविता भन्न मञ्चमा उतार्न सकेको भए त्योभन्दा सुन्दर के हुन्थ्यो प्यारेन्ट्स डे भन्नुहोस् त। उसले राम्रो कविता त पछि जीवनमा लेख्थे नि, उसलाई तिमी कविता लेख्न सक्छौ, तिमी मञ्चमा आउन सक्छौ भन्ने त्यो अपर्च्युनिटी होल्ड गर। उसलाई त्यहाँ उठाउन सकेको भए के थाहा ऊ अर्को धमक होइन हुन सक्दैन, अर्को स्ट्यान्डर्ड हुन सक्थ्यो। अनि हेर्नुहोस्, अयोग्यम पुरुषम नास्ति, यो श्लोक थाहा छ कि यो तत्र दुर्लभ। यो व्यवहारमा हामी बच्चालाई अयोग्य कसरी घोषणा गर्दा रहेछौँ भने, म अब कवि, तथाकथित कवि होइन, अनि म कविता लेख्दो रहेछु, अनि मेरो कविताको स्ट्यान्डर्डको कविता कक्षा 2 को बच्चामा म खोज्छु, अनि कक्षा 3 मा खोज्छु। अनि मैले बोल्ने गरेको विश्वविद्यालयमा भ्रम सिर्जना गर्न बोलेको अङ्ग्रेजी जो म आधा बुझ्दिनँ, आधा बच्चाले बुझ्दैन, त्यो अङ्ग्रेजी मैले अनि कक्षा 6 को बच्चामा खोज्दाखेरि यो दुर्घटना छ। हामी टिचर पहिलोचोटि हामीले चाहिँ गर्नुपर्ने एउटा काम के रहेछ भने, यो हामी धेरै टिचरले गर्न सक्दैन। म त्यसभरि टिचर्स ट्रेनर हो, म घुमिरहन्छु। पहिला यहाँ यो अत्तरियाको यहाँ के एउटा दुर्गा मावि के के मावि भन्दैछ?